आदरणीय दर्शकबिन, यो धरान 20 स्थित यो क्षेत्रमा पहिरो यो धरान 20 को यो टोड्के भनेर तार जाली ढुङ्गाको यो ग्याबिङलाई पनि यो पहिरोले क्षति पुर्याएको छ र यसैको नियन्त्रणको लागि वृक्षारोपण गरेर यो पहिरो नियन्त्रणको लागि रोपिने प्रजातिको यो सिमली प्रजातिको बिरुवा देख्न सक्छौँ। र यो
भन्नाले भल गयो भने उहाँ चाहिँ बाढी चाहिँ घरभित्र छिर्ने र त्यहाँको जनजीवन चाहिँ जोखिम हुने भएको हुनाले र यताको टोड्केको पनि माथिल्लो भेगको योभन्दा अगाडि त्यस्तो पहिरो जाने केही पनि थिएन, अलिअलि स्लाइड हुन्थ्यो, त्यो माटो बसिसकेको थियो होइन।
क्षेत्रमा यो जुन अहिले हजुर हजुर
जब हाई टेन्सनले चाहिँ माटो खकुलो बनाइदियो। जुन
क्षेत्रलाई चाहिँ प्रभाव पुर्याउँछ जस्तो लाग्छ तपाईँलाई?
एक्ज्याक्टली लोकेसन भन्दाखेरि हामी सबैले चिन्ने भनेको वाबु डाँडा, उहाँ चिन्डे डाँडाको अलिकति माथिल्लो भाग होइन।
हजुर
यहाँ
नगरका मेयर साहबलाई पनि बार बार ज्ञापन पत्र बुझाउँदाखेरि पनि हाम्रो सुनवाई भएन।
हजुर
जस्तो कि अस्ति सुनवाई भयो भन्दा पनि ठुला पार्टीका खास गरी जडीबुटीमा पनि पर्छ र वृक्षारोपणको लागि चाहिँ एकदम राम्रो उपयोग हुने भएको हुनाले यहीँको उत्पादन भएको बिरुवाहरू वृक्षारोपण गरिरहेको छौँ।
हजुर गर्दै हुनुहुन्छ।
हजुर, वर्ष भयो त्यहाँदेखि नै।
ए तपाईँ ए
पहिला चाहिँ सानो थियो यहाँनिर, किनभने आकाशे पानीको भलले गर्दाखेरि चाहिँ यस्तो भएको थियो सानो। त्यो स्काभेटरको कारणले चाहिँ मेन यस्तो भएको हो। यो
स्काभेटर लगाएपछि चाहिँ
राज्यको यो राष्ट्रको गर्वको हाइवे होइन, यसमा हाम्रो त्यस्तो आपत्ति चाहिँ थिएन।
हजुर
तर मैले यो जुन चाहिँ यो माथिको जो टावर देखिराख्नु भएको छ तपाईँले देखिरहेको छ, यो निर्माण गर्ने यसको कारणले गर्दाखेरि चाहिँ यो यस्तो पहिरो गएको।
हजुर हजुर हजुर
हामीले धेरै अब जनप्रतिनिधिहरूसँग पनि कुरा गरायौँ, गऱ्यौँ, राखेर कुरा भयो, सहमति भएकै हो हाम्रो। त्यो गरिराख्नु भएको छ। यसले यो नियम थाम्दै थाम्दैन, यो भएन भन्दाखेरि भएन, तपाईँहरू इन्जिनियर हामी इन्जिनियर जस्तो कुरा गर्नुहुन्छ होइन।
हजुर
अनि उहाँहरूले लाउनु भएको दुईवटा ठेकदार कम्पनी, यो कल्पत्रु भन्ने चाहिँ इन्डियन कम्पनीको प्रतिनिधिहरू, अनि एनइओको प्रतिनिधि, अनि त्यसपछि यो सिभिल इन्जिनियर हुँदो रहेछ।
हजुर
यो मेन अगाडि हुन्छ हामी गर्छौँ भनेपछि विश्वास गर्ने कि नगर्ने हो?
गर्ने
विश्वास गऱ्यौँ हामीले, गर्छ त होला भन्दा भन्दै यति वर्ष बित्यो। अब डाङडाङडुङ गर्ने हाम्रो अर्को विकल्प पनि सबै अब यो।
बस्ती नै विस्थापित हुने अवस्थामा पुगेको स्थानीयहरू बताउँछन् र यो विषयमा पटक पटक सरकारवालासँग ध्यानाकर्षण गराउँदा पनि सरकारवालाले कुनै पनि ध्यानको जनसहभागितामा वृक्षारोपण गरी पहिरोलाई रोकथामको लागि यो आज तयारी गरिँदैछ।
बाँच्नेले रोक्छौँ कि मर्ने मर्छ।
घरैदेखि लिएर आएको। ठुलो भिड भइरहेछ अहिले। अनि यातायातको यो बाटो पनि हाम्रो बिगारेर लगिरहेछ। 2 वर्ष भइसक्यो यहाँ यातायात ठ्याप्पै बन्द भइरहेछ यहाँ चाहिँ। अनि साबिक साथ अहिलेको बिच चाहिँ एकदम जोखिममा छ, सबै नै भिड पहिरो गइरहेछ। यसले धेरै नै मानवीय क्षति नभए पनि यहाँ धेरै जग्गा।
आदरणीय दर्शकबिन, यो धरान 20 स्थित यो क्षेत्रमा पहिरो प्रभावित यो क्षेत्रमा आइपुगेको छु र यो तपाईँलाई मैले देखाइसकेँ। यो हाइटेन्सनको जुन टावर छ त्यो टावरदेखि थोरै तल पहिरोबाट यो बाटोले क्षति भोग्नु परेको छ। यो वर्षेनी पहिरो जाने गरेको यो क्षेत्रमा यहाँका स्थानीयहरूले सरकारवालालाई विभिन्न पहल कदमीको लागि ज्ञापन पत्र र ध्यानाकर्षण बुझाए तापनि सरकारवालाको ध्यान नपुगेपछि यहीँका स्थानीयहरूको पहलमा र यहीँका स्थानीयहरूले आज यो वृक्षारोपण गर्दै यो पहिरो रोकथामको लागि वृक्षारोपण गरिरहेको हामीले यहाँ देख्न सक्छौँ। र विशेष गरेर सरकारवाला, धरान उपमहानगरपालिका र वडा कार्यालय समक्ष पटक पटक यो विषयमा ध्यानाकर्षण गराउँदाखेरि यो पहिरो नियन्त्रण र पहिरो रोकथामको लागि कुनै पनि कदम नचालेको भन्ने यहाँका स्थानीयको गुनासो छ। यसरी बिरुवा आफै सङ्कलन गरेर यहीँका स्थानीयहरू बिरुवा रोप्नका लागि यसरी लागिरहेका छन्। यो धरान 20को यो टोड्के भनेर चिनिनेको यो क्षेत्र हो र यो क्षेत्र विशेष गरी यो हाई टेन्सनको टावर बने पश्चात यो यहाँ पहिरो जान थालिएको यहाँका स्थानीयको भनाइ छ। र तपाईँ देख्न सक्नुहुन्छ यो हाई टेन्सन यहाँ तपाईँ देख्दै हुनुहुन्छ। यो बाटो को यो किनारामा यो पहिरो नियन्त्रणकै लागि भनेर लगाइएको यो जुन तार जाली ढुङ्गाको यो ग्याबिङलाई पनि यो पहिरोले क्षति पुर्याएको छ र यसैको नियन्त्रणको लागि वृक्षारोपणको आज यहीँका स्थानीयहरूको पहलमा भइरहेको छ। ले आफै यो रोकथामको लागि बिरुवा यो चाहिँ बिरुवा बोकेर लिएर आउँदै हुनुहुन्छ र यो विशेष गरेर यो पहिरो नियन्त्रणको लागि रोपिने प्रजातिको यो सिमली प्रजातिको बिरुवा देख्न सक्छौँ। र यो मसँग यहाँ यो वृक्षारोपण जुन अभियान चलेको छ स्थानीयको आफ्नै पहलमा र त्यसको संयोजकत्व निभाइरहनु भएको यही स्थानीय सन्देश छिलिङ राई हुनुहुन्छ र उहाँसँग म कुराकानी गर्न गइरहेको छु। नमस्कार।
नमस्कार,
यो वृक्षारोपण गरिराख्नु भएको छ र यहाँको स्थानीयले पनि पटक पटक चाहिँ सरकारवाला समक्ष यो ध्यानाकर्षण गराउँदै आए तापनि कुनै पनि ध्यान नगएको भन्ने गुनासो पनि छ। खास यो तपाईँहरूले यसको लागि के कस्ता पहलहरू गर्नुभयो र आज यो कसरी यो तपाईँहरूले यो वृक्षारोपण गर्दै हुनुहुन्छ बताइदिनु न।
धन्यवाद। यो धरान 20 टोड्के प्लस हाम्रो उता तामाखामको दुईवटा टावरहरू हाई टेन्सन टावरले गर्दाखेरि चाहिँ त्यहाँको माटो चाहिँ खुकुलो भएर पहिरो गएर चाहिँ तल पुच्छारसम्मै त्यहाँको चार घर चाहिँ अब विस्थापित हुने अवस्थामै भन्नाले भल गयो भने उहाँ चाहिँ बाढी चाहिँ घरभित्रै छिर्ने र त्यहाँको जनजीवन चाहिँ जोखिम हुने भएको हुनाले र यताको टोड्केको पनि माथिल्लो भेगको स्थानीय जनताहरू चाहिँ एकदमै जोखिममा परेको हुनाले हामीले सरोकारवाला, स्थानीय संस्था, अभिभावक, वडादेखि लिएर नगरसम्म अनि हाइटेन्सनका कर्मचारीहरूलाई पनि हामीले चाहिँ झकझकाउने अनि ज्ञापन पत्र बुझाउने काम गरेका थियौँ।
हजुर
र अहिलेसम्म केही पनि सरोकारवाला निकायबाट कुनै पनि सम्बन्धित पहल चाहिँ नभएको हुनाले हामी स्थानीय जनता नै यहाँ जागेर
वृक्षारोपण गरौँ र अस्थायी रूपमा भए पनि यो पहिरोलाई केही नियन्त्रण गरौँ भन्ने सल्लाहका साथ चाहिँ स्थानीय जनताहरूले चाहिँ हामीले यहाँ आज वृक्षारोपण कार्यक्रम राखेका छौँ, जुन चाहिँ तल साथीहरू आइसक्नु भएको छ, कुनै साथीहरू आउँदै हुनुहुन्छ। यस पछाडि हामी तामहामतिर पनि जानेछौँ, त्यहाँको वस्तुस्थिति स्थिति पनि हामी तपाईँहरूलाई देखाउनेछौँ। धन्यवाद।
यो तपाईँले भन्नुभयो नि यो हाई टेन्सनको टावर जब यहाँ राखियो त्यस पछाडि यो पहिरो चाहिँ अब हुन थाल्यो भन्ने खालको कुरा गर्नुभयो।
हजुर,
योभन्दा अगाडि चाहिँ पहिरो जाँदैन थियो हो यो क्षेत्रमा, यो जुन अहिले?
योभन्दा अगाडि त्यस्तो पहिरो जाने केही पनि थिएन, अलिअलि स्लाइड हुन्थ्यो, त्यो माटो बसिसकेको थियो होइन।
हजुर हजुर।
जब हाई टेन्सनले चाहिँ माटो खकुलो बनाइदियो, जुन चाहिँ टावर गाड्दाखेरि अनि त्यहाँबाट एक्सकेभेटर जेसिबीहरू ल्याउँदाखेरि चाहिँ माटो चाहिँ एकदमै खकुलो भइसके पछाडि अनि हेभी वर्षा हुँदाखेरि चाहिँ एकदमै ठुलो भलबाढी र पहिरो जाने भएको।
ठ्याक्कै अहिले त अर्को स्थानमा हामी गएर त्यो चाहिँ भौगोलिक परिस्थिति र त्यसको स्थलगत हामी रूपमा रिपोर्टिङ गर्ने छौँ। ठ्याक्कै यो अहिले तपाईँ उभिराख्नु भएको यो पहिरो गइरहेको छ, यसले चाहिँ कुन बस्तीहरूलाई चाहिँ अलिक प्रभावित हुन्छ? यो धरान बिच, समग्र धरान बिच त नहोला होइन, यसको चाहिँ कुन कुन क्षेत्रलाई चाहिँ अलिक प्रभाव पुऱ्याउँछ जस्तो लाग्छ तपाईँलाई?
एक्ज्याक्टली लोकेसन भन्दाखेरि हामी सबैले चिन्ने भनेको वाबु डाँडा, उहाँ चिन्डे डाँडाको अलिकति माथिल्लो भाग होइन।
हजुर
यहाँ हामीले भर्खरै टावर पनि निर्माण गरेका छौँ।
हजुर
टोड्के डाँडादेखि उतापट्टि हाम्रो बन्दुके डाँडाको भेगलाई चाहिँ यो टावरले चाहिँ पुरै प्रभावित बनाएको छ।
हजुर हजुर।
अनि अर्को उतापट्टिको तामहाम बस्तीलाई चाहिँ दुईवटा टावर, वारी र पारीको टावरले चाहिँ त्यहाँको कर्मखोला, तामहाम, पुछाटोललाई चाहिँ पुरै प्रभावित बनाएको छ।
हुन्छ हुनुहुन्छ र उहाँ पनि यो वृक्षारोपणमा सहभागी र यो वृक्षारोपणको पहल कदमीको अगुवाई गरिराख्नु भएको व्यक्तित्व हुनुहुन्छ। तपाईँको नाम के होला?
मेरो नाम सनम राई, म चाहिँ यहीँको स्थानीय बस्ती, यहीँको बासी, टोड्के बस्ती नै, टोड्के बासी नै परेँ।
सनम राई। त टोड्केवासी नै हुनुहुन्छ, यहाँ वृक्षारोपण पनि गर्दै हुनुहुन्छ आज होइन?
हजुर हजुर।
खास यो तपाईँहरूले यो नियन्त्रणको लागि कुन कुन चाहिँ नि सरकारवालासँग तपाईँहरू चाहिँ नि ढोकाढोक्टे गर्नु पुग्नुभयो?
हामीले यहाँको स्थानीय सरकार, वडा अध्यक्ष लगायत नगरका मेयर साहबलाई पनि बार बार ज्ञापन पत्र बुझाउँदाखेरि पनि हाम्रो सुनवाई भएन।
हजुर
जस्तो कि अस्ति सुनवाई भयो भन्दा पनि ठुला पार्टीका ठुला दल अथवा ठुला मान्छेहरूलाई मात्रै, उनीहरूको मात्रै सुनवाई हुँदो रहेछ होइन।
हजुर
हामीले ज्ञापन पत्रहरू बुझाएको चाहिँ हामीलाई कुनै उयो भएन, सुनवाई भएन।
हजुर।
उहाँहरूलाई चाहिँ एकपल्ट बुझाउँदा उहाँहरूलाई बोलाएर पनि के कसरी कुरा मिलाउनु भयो थाहा भएन। अब गाउँका मान्छेले चाहिँ भन्छन् ठुला पार्टीसँग सम्बन्धित भए अनुसार चाहिँ उनीहरूलाई बोलायो र उहाँहरूलाई चाहिँ उहाँहरूको पनि झोला भरियो कि भन्ने गाउँको
गुनासो छ।
गुनासो चाहिँ छ होइन।
हजुर।
र पनि हाम्रो सुनवाई भएन र आज हामी आफै नै प्रत्यक्ष लागि परेका छौँ। अब यसको पहिरोको जोखिमको लागि केही मात्रामा हल होला कि भनेर लागि परेका छौँ।
त्यो यो अहिले वृक्षारोपण गर्दै हुनुहुन्छ यो नियन्त्रणको लागि खास के के प्रजातिको बिरुवाहरू चाहिँ तपाईँहरूले यहाँ लाउँदैन?
यो चाहिँ तपाईँको यहीँको सिमल भन्छ होइन, असुरो, यस्तै यस्तैहरू हो।
हजुर
यो खास गरी जडीबुटीमा पनि पर्छ र वृक्षारोपणको लागि चाहिँ एकदम राम्रो उपयोग हुने भएको हुनाले यहीँको उत्पादन भएको बिरुवाहरू वृक्षारोपण गरिरहेको छौँ।
हजुर गर्दै हुनुहुन्छ।
हजुर
यो तपाईँहरू यो क्षेत्रको स्थानीयहरू आफै सहभागी भएर यो गर्दै हुनुहुन्छ होइन त?
हजुर हजुर। हाम्रो कोही सुनवाई नै भएन त, सम्बन्धित निकायदेखि
तपाईँहरूले ज्ञापन पत्र, ध्यानाकर्षण पत्र बुझाउन जाँदै गर्दाखेरि उहाँहरू निरीक्षणको लागि नै आउनु भएन?
छैन, आउनु भएन। त्यही त भनिगयो नि, ठुला पार्टीका ठुला दल र ठुला वरिष्ठ मान्छेको मात्रै सुनाइ हुँदो रहेछ यहाँ चाहिँ होइन। अब हामी त यहाँको स्थानीय पऱ्यौँ, त्यो भएको हुनाले छैन, हाम्रो सुनाइ नै भएन भनौँ न।
उपमहानगरपालिका त मेयर साहब त कुनै पनि दलबाट होइन, स्वतन्त्रबाट आउनु भएको छ, उहाँ पनि आउनु भएन र यहाँ?
एकदम उहाँहरू पनि उहाँहरूकै पछि लाग्नु हुँदो रहेछ भन्ने बुझिन्छ भनौँ न। ठुलै दलको पछि लाग्नु हुँदो रहेछ भनौँ न।
ए उहाँ पनि आउनु भएन यहाँनिर निरीक्षणको लागि।
छैन, आउनु भएको छैन।
हुन्छ। पहिरो पनि त्यो टावरकै प्रभावले हो यो गएको, जुन बाटै अवरुद्ध देखिन्छ यहाँ।
हो हजुर, एकदम हो यो, किनभने पहिला यस्तो थिएन यहाँ।
हजुर
यो टावर खन्ने क्रममा, बनाउने क्रममा, निर्माण हुने क्रममा चाहिँ के भयो भने स्काभेटर माथिबाट सकेर चाहिँ यो भन्ज्याङ भन्ने यता छ जुन हाम्रो वडा कार्यालय जाने बाटो हो यो, यहाँबाट स्काभेटर लाँदै गर्दाखेरि यहाँबाट बाई मिस्टेक भएर चाहिँ चिप्लेर तल पुगेछ।
हजुर।
त्यसले बाटो बनाउँदै निस्किने क्रममा चाहिँ यो एकदम के अरे पहिरो हुन पुगेको हो यो।
यो कहिले चाहिँ यो पहिरो गइराखेको हो? यो पहिलेदेखि नै हो कि यो भर्खर भर्खरै हो पहिरो त?
यो 2 वर्ष लगभग भयो होला, किनभने यो टावर निर्माण भएको पनि लगभग 1.5-2 वर्ष भयो। त्यहाँदेखि नै पहिला चाहिँ सानो थियो यहाँनिर, किनभने आकाशे पानीको भलले गर्दाखेरि चाहिँ यस्तो भएको थियो सानो।
ए
त्यो स्काभेटरको कारणले चाहिँ मेन यस्तो भएको हो यो।
स्काभेटर लगाएपछि चाहिँ यो पहिरोले यो ठुलो रूप लियो।
हजुर,
अब यसको रोकथामको लागि पनि तपाईँहरू सरकारवाला यो सम्बन्धित निकायसम्म जानुभयो भएन?
एकदम यो यसको प्लस यो माथिल्लोपट्टिको दुईपट्टिकै हामीले बार बार फोटो खिचेर यसको लागि सम्बन्धित निकायमा सबै ज्ञापन पत्रदेखि लिएर सबै हामीले बुझाइसकेका छौँ र पनि हाम्रो सुनाइ भएको छैन भनौँ न अहिलेसम्म।
यहाँ पनि वृक्षारोपण हुन्छ तपाईँहरूको?
हजुर, हुन्छ अहिले एकछिन पछाडि।
ए वृक्षारोपण हुन्छ।
हजुर।
धेरै प्रभाव चाहिँ यो र पलङ।
यो हाइटेन्सनको टावर स्थापना गरेपछि जुन यो क्षेत्रमा पहिरो, यो भुच्छे बढी भयो, पहिरो जान थाल्यो भन्ने खालको एउटा आइरहेको छ र हामी देखिरहेका छौँ पहिरो पनि गइरहेको छ, निकै यसले क्षति पनि पुर्याइरहेको छ। यो विषयमा तपाईँ यहाँको स्थानीय भएको हैसियतले तपाईँको के लाग्छ? यो तपाईँ यो विषयमा के भन्नुहुन्छ?
अब यो हाइड्रो पावर बन्नु एउटा राम्रै कुरो हो होइन, यो राज्यको अब राष्ट्रको गर्वको आयोजना, यसमा हाम्रो त्यस्तो आपत्ति चाहिँ थिएन।
हजुर
तर मैले यो जुन चाहिँ यो माथिको जो टावर देखिराख्नु भएको छ तपाईँले पनि देखिरहेको छ, यो निर्माण गर्ने सवालमा चाहिँ अलिकति वातावरण प्रभावलाई पनि हेरेर काम गरौँ भनेर मैले भनेको थिएँ।
हजुर हजुर हजुर
त्यहाँको जुन चाहिँ इन्जिनियरहरू अनि यो विद्युत प्राधिकरण भन्दा यो के अरे नेपाल विद्युत प्राधिकरण एनइओ भन्छ, यसको यो प्रोजेक्ट हेर्ने इन्जिनियरहरू लगायत त्यहाँको वरिष्ठ कर्मचारीहरूसँग कुरा गरेँ।
हजुर हजुर
अब यहाँ यो डाँडामा चाहिँ एक त यो क्षेत्र भनेको चाहिँ नि पहिल्यै पहिरो गएर रोकिएको ठाउँ हो। यो क्षेत्रमा यसरी जतापायो त्यतै माटो नफालौँ, कमसेकम यसको माटोलाई चाहिँ उचित ठाउँमा व्यवस्थापन गरौँ भन्दाखेरि होइन, तपाईँहरूलाई पनि पछि पहिरो जान जुनसुकै हालतमा पनि हामी दिँदैनौँ, हामी सब प्रोटेक्सन लाउँछौँ भनेर उहाँहरूले चाहिँ त्यो जतापायो त्यतै माटो फ्याँक्यो कि।
हजुर
अनि माटो फ्याँकिसकेपछि ल प्रोटेक्सन खोइ भन्दा पटक पटक दबाब दिँदाखेरि पनि हाल्छौँ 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 मात्रै उहाँहरूको आश्वासन।
हजुर
हामीले धेरै कामहरू अवरुद्ध गर्न पनि प्रयास गऱ्यौँ पनि, आउनुहुन्छ उहाँहरू अनि सहमति गरेर जानुहुन्छ, कार्यान्वयन कहिले गर्नुहुन्न हो। यो हाइड्रो पावरले चाहिँ यो हाइड्रो पावर बन्दैमा यस्तो भएको छैन, उहाँले जुन चाहिँ यो ठेकदारहरूले चाहिँ जतापट्टि त्यो माटो फाल्नु हो, यसको कारणले गर्दाखेरि चाहिँ यो यस्तो पहिरो गएको।
हजुर
हामीले धेरै अब जनप्रतिनिधिसँग पनि कुरा गरायौँ, गऱ्यौँ, राखेर कुरा भयो, सहमति भएकै हो हाम्रो। तर उहाँहरूले चाहिँ यो क्यालेस अलिकति यहाँको समुदायले प्रभावकारी दबाब दिन नसकेको हो कि के भएको हो। अब काम रोकिँदाखेरि उहाँहरू जे पनि गर्न तयार, हामी धेरै कामहरू पनि अवरुद्ध सृजना गरेको, तर गर्छु भन्नुहुन्छ गर्नुहुन्न, यही हो समस्या।
हजुर हजुर। ठ्याक्कै स्थानीयको नाताले तपाईँहरूको भनाइ चाहिँ के रहन्छ त यो अहिले अब नहुनु भइसक्यो?
अब अहिले पनि हामी त के भने यो बनाइदिए भनेर भनिरहेका छौँ। यो इमिडिएटली हाम्रो बाटो यो अवरुद्ध भएको 6 महिना के अरे 1 वर्ष भयो, पोहोर भदौ अन्तिमतिर होला डमडुम बाढी गयो।
हजुर हजुर।
बाढी गइसकेपछि चाहिँ अनि बाटो अवरोध भएको अहिले 1 वर्ष भइसक्यो। मैले पटक पटक अफिसमै गएर पनि फोनमा पनि जानकारी गराएँ, उहाँहरू पनि आउनुभयो।
अफिस भनेपछि त विद्युत प्राधिकरण
विद्युत प्राधिकरण यसको प्रोजेक्ट छुट्टै छ क्या, यहाँ तल एनइओ को अफिस यहाँ छ, यो के अरे जानकी चोकमा, त्यहाँ गएर पनि भेटेँ एकजना।
एनइओ। हजुर हजुर। उहाँहरूको भनाइ चाहिँ के आउँछ जब तपाईँहरू यो विषय लिएर जानुहुन्छ, यो गुनासो लिएर जाँदै गर्दा उहाँहरूको चाहिँ नि के आउँछ यो विषयमा भनाइ?
उहाँले त हुन्छ भनेर गरिदिन्छु भन्नुहुन्छ नि,
गरिदिन्छु भन्नुहुन्छ, उहाँ आउनुहुन्न बनाउनु?
उहाँहरू आउनुहुन्न गर्नुहुन्न। यो एकपल्ट यहाँ बाटो मुनि चाहिँ 20-25, 25-30 घनमिटर उहाँले जाली पनि लाउनु भएको थियो कि बाढीले राम्रो उडायो।
हजुर
मैले जाली लाउने बेलै उहाँहरूलाई, अब उहाँको त्यो सिभिल इन्जिनियर आउनुभएको थियो, उहाँहरूसँग भने तपाईँहरूको यो प्रोटेक्सन वालले काम गर्दैन, किनभने यो देह अति छारो हाल्ने काम मात्रै गरिराख्नु भएको छ, यसले नियम थाम्दै थाम्दैन, यो भएन भन्दाखेरि होइन तपाईँहरू इन्जिनियर हामी इन्जिनियर जस्तो कुरा गर्नुहुन्छ होइन।
हजुर।
अनि उहाँहरूले लाउनु भएको दुईवटा जालीहरू कहाँ पुग्यो उहाँहरूलाई पनि थाहा छैन, नाम निशानै छैन, यति
अहिलेसम्म यो यसमा कुनै पनि चासो गएको छैन सम्बन्धित निकाय।
छैन। अब त्यो
त्यस्तै गरेर यो अब अहिले पक्कै पनि यो 20 नम्बर ओडा होइन, धरान उपमहानगरपालिकाको तपाईँहरू उपमहानगरपालिका समक्ष र यहाँ ओडा पालिका पनि छ, ओडा सरकार पनि छ, त्यहाँ समक्ष तपाईँहरू यो विषय लिएर जानुभएको छ छैन स्थानीयहरूले?
अनि यो त्यही त यो विषयमा एकपल्ट हामीले स्थानीय समुदाय यहाँको जति सडकवाला यहाँ पीडित तथा त्यसपछि तत्कालीन वडाको जनप्रतिनिधिहरू अनि त्यसपछि यो ठेकदार कम्पनी यो कल्पत्रु भन्ने चाहिँ इन्डियन कम्पनीको प्रतिनिधिहरू अनि एनइओको प्रतिनिधि अनि त्यसपछि यो सिभिल इन्जिनियर हुँदो रहेछ यो मेन उयो हेर्ने, उहाँहरू सबैलाई हामीले डाकेर सबै अब यो फिल्ड अवलोकन गराएको।
हजुर
त्यतिर यो पहिरो गएको थिएन, काम भर्खर सुरु भइसकेको थियो, काम लगभग सकिसकेको थियो होला, पहिरो जानु बाँकी थियो। यति माटो फ्याँकेको छ त्यहाँको माथिल्लोपट्टिको एउटा खुट्टाको चाहिँ एक हप्ता जेसिबीले खनेको माटो यो यहाँ फ्याँकेको छ।
हजुर,
टन्न यो भिर जुन चाहिँ अहिले देखिन्छ त्यहाँ टन्न बाँसहरू थियो, रुखहरू थियो, अनि त्यो हिउँदमा त त्यहाँ अड्किएको थियो। मैले सबैले अवलोकन गराएँ भने अब यो बर्खा लागेपछि यो पहिरोले तलतिरको बस्ती उडाउँछ, यसलाई बेलैमा हामीले सजग गराउनुपर्छ भनेर जनप्रतिनिधि समेत राखेर छलफल गराउँदाखेरि जनप्रतिनिधिहरूको अगाडि ठिक छ, हामी यो जुनसुकै हालतमा पहिरो जान दिँदैनौँ, यसलाई हामी रोक्छौँ, यदि यो पहिरो गयो भने हाम्रो टावरै लड्छ भनेर उहाँले बोल्नुभएको, त्यो खालको हाम्रो सहमति भयो। अनि त्यसपछि उहाँहरू जानु भएपछि गएको गएकै धेरै दबाब दियौँ। अब उहाँले नेपालमा यही छ के छ भने नि, नेपालको एउटा संस्कार अलिकति जनताले डाङडाङ डुङडुङ अब आन्दोलन नै होइन, अनि डाङडाङ डुङ नगरेसम्म यो निरीह यो राज्यको नि आँखा नखुल्दो रहेछ कि
त्यहाँदेखि उहाँहरू तपाईँहरू चाहिँ त्यो तरिकाले जानु भएन।
होइन। हामीले चाहिँ के भने एउटा राज्यको प्रतिनिधि हो नि, स्थानीय सरकार, स्थायी सरकार भनेको त अब कर्मचारी हो नि, राज्यले भनेकोले विश्वास नगर्ने, जनप्रतिनिधिको अगाडि हुन्छ हामी गर्छौँ भनेपछि विश्वास गर्ने कि नगर्ने हो।
हजुर हजुर, गर्ने।
विश्वास गऱ्यौँ हामीले गर्छ त होला भन्दा भन्दै यति वर्ष बित्यो। अब डाङडाङ डुङ गर्ने हाम्रो अर्को विकल्प पनि सबै अब यो टावर बनिसक्यो, करेन्ट बिजुली चालु भइसक्यो, अब कहाँ काम अवरोध खडा गर्ने त हो।
हजुर
यदि काम हुनु भएको भए यिनीहरूलाई हामीले घुँडा टेकाउन सक्थ्यौँ।
हजुर,
हाम्रो जनप्रतिनिधिले भनेर पनि केही हुनेवाला छैन, यिनीहरूलाई पटक पटक भनेर पनि केही हुनेवाला छैन। अब विकल्प भनेको यहाँ ठुलो पहिरो जानुपर्छ क्या। अब त्यहाँ ठुलो त्यो त्यसको एउटा खुट्टा झर्न लागेको छ, त्यो झर्नुपर्छ, त्यसपछि मात्रै उहाँहरू तातिने।
त्यो झर्न लागेको छ।
सायद एउटा अलिक डेन्जर उसमा छ। अब यसलाई प्रोटेक्सन गरेन, केही उयो गरेन भने चाहिँ उहाँहरूको आशय चाहिँ अब तल प्रोटेक्सन नगर्ने, प्रोटेक्सन भनेको चाहिँ त्यहाँ प्लान्टेसन गरेरै अब त्यसलाई चाहिँ उयो गर्नुपर्छ भनेर उनीहरूको राय चाहिँ मैले बुझेँ। अनि हाम्रो बाटो
त्यो प्लान्टेसन गर्नुपर्छ भन्ने एक किसिमको उहाँहरूको राय, उहाँहरूको चाहिँ कुरा। अनि उहाँहरू प्लान्टेसनको लागि कुनै पहल कदमी गर्न आउनु भएन यहाँ?
होइन, उहाँहरूले प्लान्टेसनको लागि एक चरण गरिसक्नु भएको रहेछ, त्यहाँ सिमलीहरू रोपेको छ अरे। मैले पछि थाहा पाएँ, म त त्यो पनि रोप्नु दिनेवाला थिइनँ, रोपिसक्यो।
हजुर
अनि पछि थाहा पाएँ, अब गएर उखेलिदिने कुरो भएन। अनि त्यहाँ कहाँ त्यसपछि ड्रेन कि के बनाउँदैछ भन्ने चाहिँ सुने, त्यसको त्यो टावरको प्रोटेक्सनको लागि, पहिरो प्रोटेक्सनको लागि होइन, त्यो विशेष टावर बचाउनुको लागि चाहिँ के उहाँहरूले।
हजुर
अनि त्यसले यता पुराको क्षतिको उनीहरूलाई मतलब छैन, कसरी हुन्छ नि एनी त्यो टावर चाहिँ बचोस्, अरू मतलब छैन।
हजुर
समुदायले चाहे बगाओस्, चाहे त्यो बाटो अझ खडा होस्, या तल नम्बरी जग्गाहरू कति 4-5 कट्टा बगाएर त खोला बनाइदिएको छ,
हजुर,
उनीहरूले मतलबै छैन। उनीहरूले जस प्लान्टेसन गर्ने भनेको एक चरण चाहिँ बिरुवा चाहिँ रोपिसकेका छन्, त्यो सिमली काटेर रोपेको छ, यहीँ माथिको भाइहरूले रोप्यो भनेर सुने। अनि त्यसपछि अरू अगाडि उनीहरू आउनु पनि भएको छैन, त्यस पछाडि सम्पर्क पनि गर्नुभएको छैन उहाँहरूले।
हुन्छ।
पनि त खेती गर्नु त धेरै गाह्रो छ।
कुनै बिच माघे जहीँ भिर पहिरो जान्छ त्यहीँ फेरि उम्रिहाल्छ।
मागेको मासमा।
दर्शक महानुभावहरू, यो धरान 20 स्थित यो तामाखाम सिरानमा रहेको यो हाइटेन्सनको टावर हो। यो हाइटेन्सनको टावर स्थापना निर्माण भएपछि सुरु भएको यो पहिरोले यो तल्लो तामाखाम को बस्ती नै विस्थापित हुने अवस्थामा पुगेको स्थानीयहरू बताउँछन् र यो विषयमा पटक पटक सरकारवालासँग ध्यानाकर्षण गराउँदा पनि सरकारवालाले कुनै पनि ध्यान नदिएको भन्ने गुनासो गर्छन् र यस क्षेत्रमा यसै ठाउँका स्थानीयवासीहरू मिलेर वृक्षारोपण गरी यो पहिरो संरक्षण, पहिरो रोकथामको लागि आज वृक्षारोपण गर्ने कार्यक्रम रहेको छ र यस क्षेत्रमा म पनि रिपोर्टिङको लागि आइपुगेको छु। देखि तल जुन यो क्षेत्र खोला बनेर गएको छ र तल्लो तामाखामका केही स्थानीयवासीहरू विस्थापित हुने अवस्थामा पुगेको पनि यहाँका स्थानीयहरू बताउँछन् र यसरी स्थानीयहरूको जनसहभागितामा वृक्षारोपण गरी पहिरोलाई रोकथामको लागि यो आज तयारी गरिँदैछ। यो धरान 20मा रहेको साबिक विष्णु पादुका गाविसमा रहेको यो तामाखाम क्षेत्रमा भएको यो क्षति हो।
दिदी बहिनी म पनि धेरै बोल्नु जान्दिनँ, खस भेना फेरि मुन बेला उठ्छ कि भेना मनि ए अन्त युङ चलन नै घरैदेखि लिएर आएको।
त्यतिखेर यो तामाखाममा जुन पहिरोले क्षति पुर्याएको क्षेत्रमा वृक्षारोपणमा सहभागी स्थानीयसँग छु र उहाँसँग म सानो कुराकानी गर्न गइरहेको छु। यहाँ के वृक्षारोपण गर्दै हुनुहुन्छ, कसरी यो के को लागि गर्दै हुनुहुन्छ?
सबभन्दा पहिला चाहिँ नमस्कार। यो चाहिँ हाई टेन्सनले गर्दा यहाँ पहिरो बारी थियो पहिला। हाई टेन्सनले गर्दाखेरि यहाँ बारीमा चाहिँ एकदम क्षति पुगिरहेछ, कुचोहरू सबै बगाएर लगिरहेछ, यहाँ ठुलो भिड भइरहेछ अहिले। अनि यातायातको यो बाटो पनि हाम्रो बिगारेर लगिरहेछ, 2 वर्ष भइसक्यो यहाँ यातायात ठ्याप्पै बन्द भइरहेछ यहाँ चाहिँ। अनि तल यहाँदेखि तल भनौँ आधी ओसोदेखि मासेर आधी बाटो नै सबै यसले असर गरिराखेको हुन्छ वर्षेनी।
यो बस्तीलाई चाहिँ कतिको असर गरेको छ यसले?
अनि असर धेरै छ यहाँको। अब यहाँ यो पहिरोको छेउमै त्यहाँ घर छ, बारीहरू धेरै लगिरहेछ, बाटो अब बिगारिरहेछ। अनि यहाँ गाडीहरू हिँड्नु नै भएको छैन, पैदल यात्रालाई मात्रै सानो बाटो हुन्छ। अनि यो बारीहरू धेरै बिगारेको छ।
हजुर, यातायात ठप्प छ।
पहिला सानोतिनो खोल्सा मात्र थियो, हाई टेन्सनले गर्दा धेरै नै यहाँ क्षति पुऱ्याइरहेछ।
अब यो रोकथामको लागि तपाईँहरू सम्बन्धित निकाय समक्ष जानुभएको छ छैन? यो यस्तो क्षति पुर्यायो, यसको रोकथामको लागि केही पहल कदमी गर्नु पर्यो भन्ने विषय लिएर।
अहिलेसम्म चाहिँ मलाई चाहिँ खासै जानकारी छैन। मभन्दा यहाँका ठुला बडा उपभोक्ताहरू अरू जाने सुन्ने मान्छेहरू चाहिँ सायद ठाउँमा पुग्नु भएको छ होला, तर अहिलेसम्म यहाँ खै केही नै गरिदिनु भएको छैन। र अहिले यहीँ हामी उपभोक्ता नै भेला भएर चाहिँ वृक्षारोपण गर्दैछौँ आज चाहिँ। अनि यस विषयमा चाहिँ अब गहिरो नै सोच्नुपर्ने हुन्छ, सरकारले पनि, नगरले, अनि नगर प्रमुखले, सबैले नै, देशले नै यहाँ हेर्नुपर्ने स्थिति भइरहेछ।
हजुर,
हाम्रो यो साबिक साथ अहिलेको बिच चाहिँ एकदम जोखिममा छ।
सबै नै भिर पहिरो गइरहेछ। यसले धेरै नै मानवीय क्षति नभए पनि यहाँ धेरै जग्गा जमिनहरू बाटोहरूमा चाहिँ धेरै असर पुगिरहेछ। दैनिकी मान्छे हिँड्नुलाई पनि हजुर दैनिक हिँड्नुको लागि पनि समस्या ल्याइरहेछ यातायातलाई धेरै नै।
भौगोलिक क्षति धेरै भोग्नु भएको छ। यसले भोलिको दिनमा निकट भविष्यमा मानवीय क्षति नै पुर्याउने देखिन्छ कि देखिँदैन?
त्यो त देखिन्छ नै। यहाँ अब यो मेन यो भयो, यो मात्र नभएर यहाँ धेरै नै हाई टेन्सनहरू छ। उता पल्लोपट्टि पनि अर्कोपट्टि पनि धेरै ठाउँमा क्षति पुर्याइरहेछ हाई टेन्सनले गर्दाखेरि। अब यो यसले चाहिँ यहाँदेखि बगेर गएपछि तल गाउँहरू धेरै नै छन्, बस्ती छ, हाम्रो घरहरू छ त्यहाँ। अब पोहोर साल पनि झन्डै झन्डै नै घरहरूलाई क्षति पुर्याइरहेको थियो। यसपालि पनि क्षति पुर्याउँदैन भन्ने चाहिँ छैन। यहाँ मान्छे हिँडिरहेको बेलामा पनि यहाँ माथिदेखि पहिरो गएर झऱ्यो भने थाहा पाइएन भने चाहिँ मानवीय क्षति पनि हुने त्यो सम्भावना छ।
छ है।
हजुर।
हुन्छ।